आमा, आज त स्कुल जानुपर्छ रे आमा। सरले हिजो नै भन्नुभएको थियो आमा, फी नतिरेसम्म एक्जाम फर्मै मिल्दैन रे।
थाहा छ नानी, तिमी स्कुल जाऊ, बाबाले केही उपाय गर्नुहुन्छ।
एक्जाम त पर्सिदेखि हो नि आमा, मैले पढेको सबै खाएर बस्ने हो र?
पूजा, टेन्सन नलिय, तिम्रो फी तिर्ने म छँदैछु नि।
दाइ, तपाईँ कहिले जाने विदेश? जान पनि अझ 10 दिन बाँकी छ, तपाईँलाई पनि चाहिन्छ होला पैसा।
पैसा? पैसा भन्दा ठुलो आज यो घर केही नहुने भयो होइन? छोरो उता विदेश जान लागेछ, छोरी एक्जाम दिन नपाउने भई।
बुढा, बच्चाहरूको अगाडि यस्तो नबोल्नु न, यिनीहरू डराउँछन्।
बा, अब म एक्जाम नदिँदा पनि हुन्छ, म अर्को वर्ष दिन्छु। उता दाइ पनि विदेश जान लाग्नु भएको छ, घर पैसा छैन।
हेर छोरी, तेरो एक्जाम रोकिँदैन, म जसो तसो गर्छु, तँ स्कुल जा।
बा, म हरिसँग कुरा गर्छु, केही दिनको लागि उधारो मिल्छ कि?
उधारो मात्रै कति लिनु, पहिलाको पनि तिरेर सकिएको छैन।
खोइ सीता, साहुकारको घरतिर जानु पर्ला जस्तो छ। भएको त्यही एउटा लाल पूर्जा पनि राखेर पैसा निकाल्न पर्यो।
ए, त्यो साहुकार, त्यो गोविन्दलाई अगाडि लाएर घर जग्गा खाने साहुकार?
के गर्नु सीता, अरू बाटो छैन।
बा, लाल पूर्जा चाहिँ नदिनु है, त्यो हाम्रो हजुरबा हजुरआमाको चिनो हो।
बेच्न लाएको होइन छोरा, धितो राख्न लाएको हो। तेरो विदेश जाने सपना र पूजाको एक्जाम बचाउनको लागि हो।
ल बा, मलाई ढिला भइसक्यो, म स्कुल जान्छु। अहिले हजुर जस्तै आउनु है।
माया, दुध ल्याएर आएको, पैसा अहिले दिने कि ऋणमै दिने हो?
तिम्रो दुधभन्दा तिमी पातला छौ दाइ।
अङ्कल, तपाईँले दुध बेच्ने कि कुरा बेच्ने?
म त गाउँको हाँस्य कलाकार हो, पैसा पो आएन, के गर्ने?
पैसा आएन भने हास्य कलाकार होइन, बेरोजगारी हुन्छन् र? सीता, के भयो? मुख त अँध्यारो देख्छु त, घरमा सबै ठिक छ?
माया, ठिक भए त म किन यसरी आउँथेँ र?
किन, के भयो र सीता?
पूजाको नि फी तिर्न नपाएर जाँच दिन पाइ छैन। अनि उता आयुषको पनि भिसा आछ, भिसा आएर पैसा खोज्दा पाइएको छैन। जान 10 दिन मात्रै बाँकी छ माया।
काकी, पूजाको एक्जाम नदिने? ऊ त कक्षामा एकदम राम्रो पढ्छ नि।
होइन सीता, रमेश दाइले के सोच्नुभयो?
साहुकारको घर जाने अरे लाल पूर्जा धितो राख्न।
ए सीता, सौगतको घर जाने रे लाल पूर्जा लिएर? उसले त पहिला पैसा दिनुभन्दा अगाडि नै मान्छेको कमजोरी हेर्छ।
सुन सीता, साहुकारको पैसामा ब्याज मात्रै होइन, डर पनि लाग्छ।
तर के गर्ने दाइ, छोराको सबै तयारी भइसक्यो, म्यान पावरलाई आधा पैसा बुझाइसकियो।
के गर्छौ सीता, पवित्रले पनि अलिअलि पैसा जम्मा गरेकी रहेछ, त्यही लान्छौ त?
मम्मी, मेरो बचतको पैसा पूजालाई दिन्छु, अर्कोचोटि म नयाँ जुत्ता किन्छु नि हस्।
नानी, तेरो पैसा म कसरी लान सक्छु र?
काकी, पूजा एक्जाममा पास भयो भने मलाई मिठाई दिन पर्छ भनिदिनु है।
मिठाई त मलाई पनि चाहिन्छ, म बिना गाउँको हाँस्य कलाकार चल्छ र?
तिमीहरूका मिठाईका कुरा छोड, एकचोटि रमेश दाइलाई राम्रोसँग गएर कागजमा साइन गर्ने भन। जाऊ छोरी, तिमी पनि गएर पढ, हामी एकछिन दिदीसँग कुरा गर्छौँ।
हुन्छ मम्मी।
ल म त लाग्छु, तिमीहरूको गफमा भुले लागेको म।
आयुष, पासपोर्ट र टिकटको फोटोकपी निकाल्नु भनेको छ, निकालिस्?
छ यार, तर घरको अवस्था हेर्न।
होइन, के भयो र?
पूजाको फी, घरको खर्च, विदेशको बाँकी पैसा सबै एकैचोटि आयो यार।
साहुकारसँग जाने कुरा सुनेको थिएँ, के हो र कुरो?
तैँले पनि सुनिस्? कसले भन्यो?
होइन, यो गाउँमा कुरा लुक्न सक्छ र? पाते त वहाँ गाउँभरि हल्ला फैलिन्छ। अनि यो पैसाको कुरो।
यो हरिले नि के के कुरो गर्छ। एक दिन तेरो मुखबाट राम्रो कुरा सुन्न पाइने भएन।
राम्रो खबर नि छ नि आन्टी, मसँग घर 8000 छ, त्यो म बेलुका साँझ लिएर आइदिन्छु नि हजुरलाई।
होइन हरि, त्यो पैसा त तँलाई पनि काम होला नि।
होइन, साथीलाई पर्दा साथीले नदिए कसले दिन्छ त नि तँलाई?
ओ रमेश दाइ, आज त ठुलो मान्छे घर सम्झेर आउनुभयो त।
साहुकारजीसँग सानो काम थियो।
काम सबैको हुन्छ, तर साहुकारजीको टाइम सबैलाई हुँदैन।
हजुरकै रहेछ टाइम, दिनभरि गेट कुरेर बस्ने।
तेरो धेरै मुख चल्छ है।
ओ देव, तिनीहरूलाई भित्र आउन दे। आइज रमेश, कस्तो छ? तेरो छोरो विदेश जाने रे?
हजुर, 10 दिनपछि फ्लाइट छ, तर पैसा पुगेन।
विदेश जान सजिलो छैन रमेश, सपना ठुलो भए खर्च पनि ठुलो हुन्छ।
हजुर, उता मेन पावरलाई पनि दिन छ, यता पूजाको स्कुलको फी पनि।
कति चाहियो?
3 लाख जति चाहिएको थियो साहब।
3 लाख? तँसँग के छ त्यत्रो? महिनाको 5% ब्याज हो। 3 महिनाभित्र पैसा तिरिनस् भने त्यो जग्गा मेरो हुन्छ।
5% धेरै भयो हजुर।
धेरै भयो भने पैसा नलिनु। मैले कसैको हात समातेर पैसा दिएको छैन।
बा, यो ठिक छैन।
छोरा, अब हामीसँग 10 दिन बाँकी छ, चाहिने समय छैन।
टपरे, कागज लिएर आइज त। टपरे, पैसा लिएर आइज त। रमेश, तेरो पैसा आयो, लिएर जा।
ओहो, तिमीहरू साहुकारको घरमा आएको?
तिमी किन आएको त नि?
म त 500 माग्न आएको हो।
ओहो, 500 रुपियाँको लागि यहाँ ढिलो भइसक्यो, म निस्केँ। हजुर भित्र गएर कुरा गर्नु न।
गर्ने छोरी, अब अरूको दुःख भनेकै हाम्रो दुःख हो, मान्न पनि पर्यो। अब होला नि त राम्रो।
ऊ मायाहरू नि आए, पैसा ल्याइदिए क्या। माया आयौ? बाबु जाऊ त, काकीलाई मोडा ल्याइदेऊ।
सीता, के छ त हालखबर? सबै ठिक छ? नानी, कस्तो छ तिमीलाई?
के ठिकै छ भनौँ माया, रातभरि नानीले एक्जाम दिन पाउँछ कि पाउँदिन भनेर निन्दै लागेको छैन।
के गर्छौ सीता, नानीले पनि जुत्ता किन्ने भनेर राखेको पैसा अलिअलि थियो, अनि मसँग नि अलिअलि थपथप गरेर ल्याइदिएको छु, यसरी काम चलाउ।
यो तिम्रो गुण मैले कहिल्यै बिर्सने छैन। मेरो छोरीले एक्जाम दिन पाउनु नै ठुलो कुरा हो।
ल त नि सीता, हामी पनि लाग्छौँ। नानी राम्रोसँग पढ है। जाऊँ छोरी।
ए आयुष बाबु, यता आऊ त। बाबु बस त, तिमीसँग एउटा सल्लाह गर्न छ। बाबु, माया काकीले पनि अलिकति पैसा ल्याएर छोडिदिउन्, अब बहिनीले नि जाँच दिन पाउने भयो।
आमा, अब फी तिर्दिनु भयो भने त म राम्रोसँग पढ्छु नि, इक्जाममा फर्स्ट हुने गरेर।
फर्स्ट नै हुनुपर्छ भन्ने छैन बहिनी, तिमी राम्रोसँग पढ।
हुन्छ दाइ, म मन लगाएर पढ्छु।
आउनुहोस् त भित्र।
नमस्ते म्याडम।
नमस्ते, भन्नुहोस् के काम पर्यो?
पूजाको फी तिर्न अलि ढिलो भयो, आज पैसा लिएर आएको छु।
ठिक छ, कहिलेकाहीँ घरको परिस्थितिले ढिलो हुन सक्छ, तर पढाइ रोकिनु भएन। ल, फी बुझाउनु भयो, अब पूजाले ढुक्कसँग इक्जाम दिन पाउँछ। धन्यवाद म्याडम। राम्रोसँग पढ, तिमी मेहनती छौ, तिम्रो रिजल्ट राम्रो आउँछ। हजुर म्याडम, म एकदम मेहनत गर्नेछु।
हस्, धन्यवाद म्याडम।
पूजा, तिमी आयौ? हामी त तिम्रो चिन्ता गर्दै थियौँ नि।
फी तिरेँ, अब त म पनि इक्जाम दिन पाउँछु नि।
ओहो, धेरै राम्रो कुरा सुन्न पाएँ नि त।
आयुष छोरा, बाहिर एक्लै के बसेछ? भित्र आइज त। बाहिर एक्लै बसेर के सोच्दैछ?
तर बा, मलाई त विदेश जान मनै छैन।
किन, के भएर छोरा?
तर यो घर छोडेर मलाई जान मनै छैन।
घर छोडेर जान कसलाई मन लाग्छ र?
तर मेन पावर भरपर्दो छ कि नै मलाई थाहा छैन।
तँ आफ्नो काम इमान्दारीसँग गर्न।
बाबु, उता खाना चिसो भइसक्यो, तँ त यहाँ रहेछस्।
आमा, मलाई त विदेश जान मनै छैन।
साहुकारजी, खोइ त्यसले 3 महिनाभित्र पैसा देला जस्तो मलाई लाग्दैन के अरे।
गरिबको सपना ठुलो हुन्छ। छोरो विदेश गयो भने र पैसा पठाइदिने ठुलो आश गरेको हुन्छ। त्यो जग्गा राम्रो ठाउँमा छ, त्यसको मूल्य भोलि धेरै पर्छ।
हेलो, के मेन पावरले पैसा खाएर भाग्यो रे?
के भयो छोरा?
बा, हाम्रो पैसा।
दाइ, अब हाम्रो पैसा के हुन्छ?